जय भोलेनाथ, जय शम्भु। चैत महिनाको 16 गते 2081 सालकै अन्तिम भयंकर सुर्यग्रहण लाग्दैछ। सूर्यग्रहणको प्रभावले चार राशिहरू मालामाल बन्दैछन्, अत्याधिक शुभ फल प्राप्ति गर्दैछन्। यो ग्रहणको फल, राशिफल हामीले जुन भन्छौँ त्यो करिब एक महिना मात्रै लागू हुन्छ है। हामीले यो चाहिँ ख्याल गर्नुपर्छ। धेरैजनाले के भन्नुहुन्छ भने ग्रहणको फलमा मालामाल बन्ने कति दिनसम्म हो, गुरुदेवहरूले त उल्लेख गर्नुहुन्न भन्नुहुन्छ। करिब एक महिनाको समय है त, एक महिनासम्म ग्रहणको शुभ अशुभ प्रभाव राशिहरूलाई पर्नेछ। यो सूर्यग्रहण हो, अनौठो प्रभाव देखिनेछ। एकदमै लामो समयको सूर्यग्रहण हो। सूर्यग्रहण भइसकेपछि 12 घन्टा, ग्रहण लाग्नुभन्दा पहिला 12 घन्टा हामीले सूतक काल पनि बार्नुपर्ने हुन्छ। त्यही भएर पनि हामीलाई थोरै झन्झट छ, ग्रहण थोरै झन्झटिलो हुन्छ, थोरै समस्यामूलक नै हुन्छ। यहाँनिर ग्रहण कुन देशमा कति बजे लाग्छ भन्ने जिज्ञासा हजुरहरूको छ। 2081 साल चैत महिनाको 16 गते औँसी तिथिको दिनमा दिउँसो 2 बजेर 35 मिनट जाँदाबाट ग्रहण सुरु हुनेछ भने 4 बजेर 32 जाँदा मध्य हुनेछ, 6 बजेर 28 मा चाहिँ ग्रहण सकिनेछ। नेपाली समय अनुसार म भन्दैछु। अब विदेशमा त हजुरले यही समयलाई कन्भर्ट गरेर कहाँ कति बजे कसरी ग्रहण लाग्छ त्यो हजुरले आफै खोज्न सक्नुहुन्छ। र ग्रहण लाग्नुभन्दा पहिला दिउँसो 2 बजेर 35 मिनटभन्दा पहिला सूतककाल लाग्छ। फेरि हामीले सूतक बार्नुपर्ने हुन्छ। जुन ठाउँमा जुन देशमा ग्रहण लाग्छ सूतककालबाट नै हामीहरू गर्भवतीहरू, केटाकेटीहरू हैन, अब यस्तै वृद्धहरू बाहिर निस्किनु हुँदैन। गर्भवतीहरू आकाशतिर हेरियो भने भोलि बिहान बच्चाहरूको आँखा पनि बिग्रिन सक्छन् र सूर्यग्रहणलाई सकेसम्म कसैले पनि नहेर्नु राम्रो हुन्छ। तर अब हजुरसँग इक्विपमेन्ट छ, स्रोत साधनहरू छ, आँखामा केही लगाएर हेर्ने विधिहरू छन् भने मजासँग हेर्न मिल्छ, त्यसमा गाह्रो कुरा चाहिँ रहेन है त। अब हजुरहरूले आफ्नो विधि आफू सेफ भएर मजासँग यो सूर्यग्रहणको विशेष लाभ लिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, त्यो हजुरको इच्छाको कुरा भयो। म पनि अब राशिफल बताउँदैछु। जो जो चार राशिहरू मालामाल बन्नेछन् ती चार राशिको बारेमा म पहिला सुरुमा नै बताउनेछु। पहिलो राशि रहनेछ वृष राशिका लागि यो सूर्यग्रहण निकै राम्रो रहेको छ। वृष राशि हुनेहरूका लागि त निकै राम्रो समय छ। अब सूर्यग्रहणको प्रभावले हजुरहरू एकदमै धेरै लाभ भन्ने फलमा अगाडि बढ्दै हुनुहुन्छ। लाभै लाभको समय छ, लाभ पनि चौतर्फी लाभको सम्भावना छ। चारैतिर हजुरका लागि लाभै लाभ बन्न सक्नेछ। त्यही भएर वृष राशिका लागि यो ग्रहण निकै शुभ छ। मिथुन राशि हुनेहरूका लागि पनि सुखम भन्ने फल मिल्नेछ। सुखै सुख, चौतर्फी सुख, एकतिर मात्रै सुख होइन। हजुरका लागि पनि लाभै लाभको समय, सुखै सुखको समय, हजुरका लागि पनि मालामालको समय रहेको छ यो ग्रहणको प्रभावबाट। अब तुला राशि हुनेहरूका लागि त के कुरा गरौँ, यो ग्रहणको प्रभाव हजुरका लागि सौख्यम भन्ने फल मिल्छ। एउटा शोक हुन्छ नि त, 16 प्रो म्याक्स चलाउने शोक होला, आमा बिरामी हुनुहुन्छ भने आमाको स्वास्थ्य राम्रो होस् भन्ने कामना होला, कुनै पनि मनका कामना हजुरका छन् भने ती पुरा हुन्छन् भनेर यहाँनिर ग्रहणले भन्दैछ। सूर्य ग्रहणको प्रभावले तुला राशि हुनेहरूको मनको इच्छा, मनका चाहना, मनका कुण्ठाहरू अवश्य पनि पुरा हुनेछन्। अब मकर राशि पनि मालामाल बन्दैछ यो ग्रहणको प्रभावबाट। श्री प्राप्ति भन्ने फल मिल्नेछ, धन प्राप्तिको योग बन्नेछ, आर्थिक लाभहरू हजुरका लागि अवश्य पनि हुनेछन्। ग्रहणको फल हजुरका लागि निकै शुभ रहेको छ। यिनै चार राशि हुन् सूर्य ग्रहणको प्रभावले मालामाल बन्ने राशिहरू। अब अन्य राशिहरूलाई कस्तो छ भन्ने हजुरको जिज्ञासा यदि छ भने त्योतिर पनि लागौँ। मेष राशि हुनेहरूको खर्च बढ्नेछ। अत्याधिक खर्चमा हजुरले नियन्त्रण गरे मात्रै खर्च हजुरका लागि कम हुन सक्छ, ख्याल गर्नुहोला। अर्को राशि कर्कट राशिलाई मान नाश रहेको छ। मान सम्मानमा आघात पर्ने, मान सम्मान गुम्न सक्ने सम्भावना छ भने सिंह राशि हुनेहरूका लागि कष्टम, दुखै दुःखको फल हजुरका लागि मिलेको छ। कन्या राशि हुनेहरूका लागि स्त्री पीडा, शारीरिक पीडा र मानसिक पीडा हजुरका लागि एकैपटक आउन सक्छ अबको एक महिना। र अर्को भनेको वृश्चिक राशि हुनेहरूका लागि चिन्ता बढ्ने, मानसिक चिन्ता बढ्ने, चारैतिर चौतर्फी चिन्ताको योग हजुरका लागि बनेको छ। यहाँनिर धनु राशि हुनेहरूका लागि व्यथा बढ्ने, शारीरिक कष्टहरू हजुरका लागि हुने, आर्थिक समस्या पनि हजुरले अवश्य पनि भोग्नुपर्ने हुन सक्छ भने कुम्भ राशि हुनेहरूका लागि क्षति भन्ने फल मिल्नेछ। कुनै पनि ठाउँमा हजुरले लगानी गर्दै हुनुहुन्छ भने हजुरका लागि क्षति मिल्न सक्ने सम्भावना छ र मीन राशिमा नै यो ग्रहण लाग्दैछ, त्यही भएर मीन राशिलाई घात भन्ने फल मिल्नेछ। दीर्घ रोगहरू आउन सक्छन्, त्यही भएर रोगबाट हजुरहरू अवश्य पनि बच्नुपर्ने हुनेछ। र अब ग्रहणको राशिफल मैले हजुरलाई बताएँ। 4 राशिलाई निकै शुभ छ, 8 राशिलाई अशुभ छ। अशुभ हुनेले के गर्ने त, यो पनि एउटा प्रश्न हो। हजुरले अबको एक महिना करिब सूर्यग्रहण पछिको एक महिना हजुरले हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ। प्रत्येक राशिले बिहान साँझ जतिखेर पाठ गरे पनि हुन्छ हनुमान चालिसाका लागि, जसले पनि पढ्न सक्नुहुन्छ, कुनै पनि विवाद र विभेद छैन हनुमान चालिसामा। अर्को भनेको सूर्यको मन्त्रको जाप गर्ने। हजुरहरू सूर्यबाट विमुख हुनुहुन्छ नि त, किनकि सूर्यग्रहण हो यो, सूर्यले हजुरलाई अशुभ कृपा गर्दैछ, त्यही भएर त हजुरको राशि अशुभ छ। त्यही भएर सूर्यको मन्त्र ओम घृणे सूर्याय नमः, ओम घृणे सूर्याय नमः, ओम घृणे सूर्याय नमः भनेर हजुरले बिहानमा यसो जप गर्न सक्नुभयो भने राम्रो। काम गर्दा गर्दै पनि हजुरहरू काममा हुनुहुन्छ भने पनि ओम घृणे सूर्याय नमः भनेर मन्त्रको जप गर्न सक्नुहुन्छ। र अरू गर्न सकिएन भने बिहान सूर्य उदय हुँदाखेरिमा सूर्यदेवलाई प्रणाम गर्न सकियो। जुरुक्क उठेर जो उदाउँदो सूर्य हुनुहुन्छ उहाँलाई टक्क प्रणाम गर्न सकियो भने त्यहाँभन्दा ठुलो उपलब्धि र जीवन जिउनुको सार्थक अरू जीवनमै केही पनि हुन सक्दैन। यो कुरा पनि म हजुरका लागि बताएँ। हजुरले सूर्यकै मन्त्र जप गर्नुहोला, सूर्यलाई नै सम्झिनुहोला। अब अर्को प्रश्न, कुन देशमा ग्रहण लाग्छ गुरुदेव भनेर कमेन्ट गर्नुहुन्छ। मैले करिब 55 प्लस देशहरूमा ग्रहण लाग्नेछ यो सूर्यग्रहणको प्रभाव। म केही नामहरू लिएर आएको छु, हजुरले ध्यान दिएर सुन्नुहोला। Canada, Mexico, United State America, Brazil, Bermuda, Cambodia, Costa Rica, Cuba, France, Haiti, Iceland, Ireland, Jamaica, Norway, Portugal, Russia, Spain, UK, United Kingdom, Argentina लगायत 55 प्लस देशहरूमा यो ग्रहण लाग्नेछ। तर नेपाल र भारतमा भने यो ग्रहणको प्रभाव रहने छैन। नेपाल र भारतमा यो ग्रहणलाई बार्नु पर्दैन, किनकि ग्रहण जुन देशमा लाग्नेछ, जुन देशमा ठाउँमा लाग्नेछ त्यहाँ मात्रै प्रभाव पुर्याउने भएको कारणले गर्दा नेपाल भारतमा हुने मित्रहरूले यो ग्रहणलाई बार्नु पनि पर्दैन, हजुरले केही ध्यान दिनु पनि पर्दैन। ग्रहण आउँछ जान्छ भन्ने तरिकाले हजुर लाग्दा राम्रो हुन्छ। यो भिडियो बनाउनु किन बनाउनु भयो त यो भिडियो, अब हामीलाई नहुने भए भनेर धेरैले प्रश्न गर्नुहुन्छ। हामीलाई धेरै माया गर्ने नेपालीहरू विदेशमा हुनुहुन्छ, उहाँका लागि यो स्पेसल भिडियो, किनकि विदेशमा धेरैजनाले घर बनाएर बस्नु भएको छ। अब अमेरिकामा पनि धेरैजना हुनुहुन्छ हैन, फ्रान्समा पनि हुनुहुन्छ हैन, युकेमा पनि धेरैजना हुनुहुन्छ, पोर्चुगल, स्पेन, अब धेरैजना विदेशमै बस्नुहुन्छ अहिले आस्थावान व्यक्तिहरू। त्यही भएर उहाँका लागि स्पेसल यो भिडियो हो। हजुरले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र ग्रहण अशुभ हो, अशुभ चिज हो, त्यही भएर ध्यान दिनुहोला। साना बच्चा बच्चीहरूलाई बचाएर भित्रै राख्नुहोला। खाना खाने कुरामा पनि एकदमै धेरै ख्याल गर्नुहोला। ताजा खानेकुराहरू खाँदा राम्रो हुन्छ ग्रहणको बेलामा। यदि सकिन्न भने, सकिन्छ भने त व्रत उपासना गर्नु, नखानु नै राम्रो हुन्छ। यी सम्पूर्ण चिजहरूलाई ध्यान दिँदै अगाडि बढ्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।